नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। चीन भ्रमणमा कुनै सन्धि नहुने प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीच पारवहन तथा यातायातका क्षेत्रमा सम्झौता आवश्यक। भ्रमण नेपालको हितमा केन्द्रित रहने। काभ्रेको केराघारीमा यात्रु बस दुर्घटना, 2 जनाको मृत्यु, 29 जना घाइते। बस ओभरटेक गर्न खोज्दा दुर्घटना। त्रिभुवन विमानस्थलमा यात्रुहरू आफ्नो लगेजका लागि सास्ती खेप्दै व्यवस्थापन राम्रो नहुँदा घण्टौंसम्म पर्खनुपर्ने बाध्यता। र सार्कको 13औं संस्करणको आयोजना गर्ने जिम्मा पाएको नेपालको तयारी शून्य। 2 वर्षभित्र आवश्यक सम्पूर्ण पूर्वाधार निर्माण गर्नुपर्ने ठूलो चुनौती।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा कुनै सन्धि नहुने बताउनु भएको छ। तर व्यापार अभिवृद्धिका लागि भने केही सम्झौता हुने प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको छ। यही चैत 7 गते आइतबारबाट हुन लागेको आफ्नो चीन भ्रमणबारे आज बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिलाई जानकारी दिँदै प्रधानमन्त्रीले नेपालको हितमा केन्द्रित रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच पारवहन तथा यातायातका क्षेत्रमा सम्झौता आवश्यक रहेको उल्लेख गर्नुभयो। भ्रमणका क्रममा विद्युत व्यापारका लागि अन्तर्देशीय प्रसारण लाइन विस्तारको तयारीलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्रीको भनाइ थियो।
एन्ड ट्रान्सपोर्ट सम्बन्धी एग्रिमेन्ट गर्नुपर्छ र हामीले यताबाट पनि हाम्रो आवागमनको त्यो अधिकार पनि हो, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ।
भ्रमणका क्रममा चिनिया सहयोगमा सुरु भएका परियोजनाहरूमा सहयोग बढाउने र केही थप परियोजनाहरूका विषयमा समेत छलफल हुने पनि प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। यस्तै पूर्वाधार विकास, निर्यात अभिवृद्धि, तातोपानी नाकालाई सुचारू गर्ने, किमानथाङका नाकालाई थप फराकिलो बनाउँदै सबै मौसममा सुचारू गर्ने, केरुङ रसुवागढी हुँदै काठमाडौँ र लुम्बिनीसम्म पुग्न रेलमार्ग विकास, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, काठमाडौँको चक्रपथ विस्तार, माथिल्लो अरूण जलविद्युत आयोजना सम्पन्न गर्नका लागि सहयोग लगायतका विषयमा छलफल हुने प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
व्यापार घाटा र असन्तुलनलाई कम गर्दै लगेर हटाउनका निम्ति आफै आत्मनिर्भर हुने र समृद्धिको बाटोमा देशलाई लाने गरी विकासका पूर्वाधारहरू, बाटा बिजुली जस्ता कुराहरू उत्पादन गरेर त्यसको माध्यमबाट विकसित हुने गरी हाम्रो निर्यातलाई बढाउने गरी यस पक्षमा हामीले ध्यान दिने कुराहरूलाई केन्द्रमा राखेर नै हामीले व्यवहार गरिरहेका छौँ।
पर्सि आइतबारबाट सुरु हुने चीनको औपचारिक भ्रमणमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री जनकंग्रेसका प्रमुख व्यापारिक प्रतिनिधिहरूसँग भेटघाट गर्नुहुनेछ भने विश्वविद्यालयमा समेत सम्बोधन गर्नुहुने कार्यक्रम छ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तरका नाका खोल्न, रेलमार्ग विस्तार र जलविद्युत उत्पादनलाई चीन भ्रमणका बेला प्राथमिकताका साथ उठाउन सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले बोलाउनु भएको बैठकमा दलहरूको उपस्थिति भने न्यून थियो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीले चीन भ्रमणको पूर्व सन्ध्यामा दलहरूको तर्फबाट सुझाव लिन बोलाइएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि सहभागी भएन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले नेपालका लागि चिनिया राजदूत उ चुन्ताईलाई ज्ञापन पत्र बुझाएको छ। मोर्चाले चिनिया राजदूत चुन्ताईलाई बुझाएको ज्ञापन पत्रमा संविधानमा आदिवासी, जनजाति, मधेसी, सीमान्तकृत वर्गको भावना नसमेटिएको भन्दै समाधानका लागि कूटनीतिक पहलका लागि आग्रह गरिएको छ।
प्रसुति गराउने क्रममा सालनाल अड्किएर मुगुको दुर्गम गाउँ फोतुकी 35 वर्षीय जलकला मल्लको मुगु जिल्ला अस्पतालमा बिहिबार मृत्यु भएपछि कर्णालीको नाजुक स्वास्थ्य अवस्थाबारे चासो बढेको छ। मुगुको स्वास्थ्य अवस्था निकै दयनीय छ। स्वास्थ्यकर्मी, उपकरण र औषधि अभावले महिलाहरू प्रसुति सेवाबाट वञ्चित हुने गरेका छन्। मुगुमा मात्र वार्षिक 9 जना भन्दा बढी गर्भवती महिलाको अकालमा ज्यान जाने गरेको जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क छ। धेरै महिलाहरूको स्वास्थ्य संस्थासम्म पहुँच नै छैन।
पहिलोको तुलनामा केही हदमा यसमा परिवर्तन भएको छ, अहिले राम्रो हुँदै आएछ। तर अझै पनि के छ भने धेरैहरूको जान नजाने उहाँहरूको के छ भनेपछि हाम्रो यो दुर्गम जिल्लाहरूमा कामको व्यस्ततालाई बढी प्रायोरिटी दिने, यो गर्भवती भयो भने हामीले आरामका कुरा गर्छौँ, आरामका कुराहरू नगर्ने, उहाँको पेटको बच्चाको अवस्था के छ त्यो बारेमा उहाँहरू जानकारी नगराएर आफै नै उहाँ जोखिमको रिस्कमा हुनुहुन्छ।
एकजना महिला 12 पटकसम्म सुत्केरी भएको जिल्ला अस्पतालको तथ्याङ्क छ। मुगुका 24 गाविस मध्ये 9वटा गाविसमा मात्र बर्थिङ सेन्टर छ। भएका बर्थिङ सेन्टरमा पनि स्वास्थ्यकर्मी छैनन्। 15 शैय्याको जिल्ला अस्पतालमा रक्त संचार केन्द्र नहुँदा रक्त अल्पत्ता भएका महिलालाई रगत दिन झन जोखिम बेहोर्नु परेको छ। मुगुमा बाल मृत्यु दरको कुनै तथ्याङ्कै नभएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। नेपालले संयुक्त राष्ट्रसंघले तय गरेको सहस्राब्दी विकास लक्ष्य अन्तर्गत मातृ शिशु मृत्यु दर घटाउन सफल भएको प्रशंसा पाइरहेका बेला सामान्य उपचार समेत नपाएर स्वास्थ्य केन्द्रमै ज्यान गुमाएका घटनाले धेरैको मन छोएको छ। अझै पनि 1 लाख सुत्केरी आमा मध्ये 281 जनाको सुत्केरी गराउन नसकेर मृत्यु हुने गरेको तथ्याङ्क छ। यस्तै 1000 जीवित जन्मिएका शिशुमध्ये 35 जनाको मृत्यु हुने गरेको छ। यो तथ्याङ्क अस्पतालमा उपचारका क्रममा पुगेका महिलाको हो। तर मुगु, जाजरकोट, बाजुरा लगायत कर्णालीका विकट दुर्गम क्षेत्रमा दक्ष स्वास्थ्यकर्मी नभएकाले नै धेरैको ज्यान गइरहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
अब डेलिभरी हुन सकेन भने त रिफर गर्ने ठाउँ चाहियो नि, हैन? अब रिफर गरिने ठाउँमा चाहिँ कम्तीमा सिजेरियन सेक्सन गरेर अथवा अपरेसन गरेर बच्चा निकाल्ने, हैन? आमालाई पनि बचाउने, बच्चालाई पनि बचाउने त्यो सुविधा चाहिँ जिल्लामा हुनु पर्यो। अनि मात्र मातृ मृत्युदर चाहिँ घट्न सक्छ, शिशु मृत्युदर पनि घट्न सक्छ। तर आज कतिपय जिल्लामा यो सुविधा अझै पनि पुग्न सकेको छैन।
पोषणमा कमी, गर्भावस्थामा पनि गरुङ्गो भारी उचाल्नुपर्ने, धेरै काम, थोरै आराम र स्वास्थ्य संस्थासम्मको पहुँच कम मुख्य समस्या रहेका छन्। साथै बच्चा जन्माउन स्वास्थ्य संस्थामा जान नसक्दा मातृ शिशु मृत्युदर जति घट्नुपर्ने हो त्यति नघटेको चिकित्सकको भनाइ छ। त्यसो त सरकारले स्वास्थ्य संस्थामा बच्चा जन्माउन जाने महिलालाई हिमाली भेगमा 1500 रुपैयाँ अनि पहाडी भेगमा 1000 र तराई भेगमा 500 रुपैयाँ भत्ताका साथै औषधि खर्च समेत निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। तर स्वास्थ्य संस्था नै पुग्न नसक्ने दुर्गम क्षेत्रका महिलाले उपचार बापत पाउने यस्ता सुविधा भन्दा उपचार पाउनु नै ठूलो कुरा भएको चिकित्सकको भनाइ छ।
सहरमा बस्ने महिलाले सेवा पनि पाछ, जस्तो काठमाडौँमा बस्ने महिलाले प्रसुति गृहमा आएर डेलिभरी नै गराउनु पाछ, अकालमा मर्नु परेको छैन, अनि त्यो सेवा फ्री अफ कस्ट पनि पाउनु भएको छ। तर दुर्गम ठाउँमा त सेवा नै छैन, सेवा नभए त फ्री अफ कस्टको त मतलब भएन नि, सेवा पाउनु पर्यो।
नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार चिकित्सा क्षेत्रमा सबैभन्दा धेरै 400 भन्दा बढी विशेषज्ञ चिकित्सक प्रसूति सेवामा भए पनि शहरी क्षेत्रमा मात्र केन्द्रित छन्। तपाईले कस्तो स्वास्थ्य सेवा पाउनु भएको छ भनेर आज हामीले मुगु र जुम्लाका महिलाहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
एउटा सिटामलको टाढो पनि पुगेको हुँदैन अन्य जिल्लाहरूमा। त्यसो हुँदाखेरि समग्र जिल्लाको समग्र कर्णालीहरूले स्वास्थ्य अवस्था अलिकति केही अपुगताको रूपमा पाउनु भएको।
टाढो टाढोको महिला दिदीबहिनीलाई एकदम गाह्रो भएको अवस्था छ।
राम्रै छ, मेरो छोरालाई लगेको ठिकै भएर आज फर्के, ठिकै छ।
फेरि फेरि आउँदाखेरि राम्रो औषध पाइयो, ठिक छ। अहिले हस्पिटल आएबाट राम्रै।
डाक्टरले नर्सहरूले राम्रै हेर्नुभएको छ।
काठमाडौँ जाँदाखेरि कति रुपियाँ खर्च लाग्थ्यो, त्यो अलिकति अब 50,000 खर्च लाग्ने ठाउँमा यहाँ 20,000ले काम गर्यो, त्यो ठिकै छ। अझै पनि सुत्केरी गराउँदा कति महिलाको सुत्केरी गराए पनि काठमाडौँतिर होइन एक हप्ताले त्यो अपरेसन गरेको महिला कति राम्रो सुधारमा आउँछन्, उनीहरू चाहिँ 2 हप्ता लाग्छ सुधार हुनलाई।
औषधि अब मेडिकल किन पनि त अरू चेक जाँच त हुँदा अरू के।
डाक्टरहरू बेला बेला हेर्न आउने, सुत्केरी भइसके पनि टाँका लगाए हेर्न दिने, तल्लो आङतिर सबै सफा गरिदिने, सुत्केरी सेवा शुल्क सबै राम्रो।
केही सुविधा पनि छैन, महिनावारी भयो भने सुविधा छैन, डेलिभरी भयो भने सुविधा छैन, त्यहाँबाट यहाँ आउनु टाढा पर्छ, सकिँदैन।
जिल्लाबाट औषधि प्रायः जसो जाँदैन, गइसक्यो भने महिलाहरूलाई कहिले एकदम पीडा छ, दिदीबहिनीहरूलाई औषधि कहिले नहुने, कहिले डाक्टर नहुने।
त्यति ध्यान नदिने। अनि त्यसपछि गएर महिलाहरू गाउँघरमा सुत्केरी हुँदाखेरि पनि गाह्रो छ। त्यसपछि अब कतिपय ठाउँमा अस्थायी साधन प्रयोग गर्ने सलमा पनि समस्या आइराखेका छन् हैन। समस्या भन्ने कुराहरू मुगु असाध्यै दुर्गम भएकै समस्या, दुर्गम।
भएकै कारणले गर्दा धेरै समस्याहरू महिलामाथि आइपरेका छन्।
चेक जाँच त रमाइ गर्दान अनि औषधि उपचार मात्र किन्नु मात्र हुँदान, कहिले पनि दिएन। नै मात्र चिर्किटो लेखेर दिने, अब पैसा मात्र खर्च भइहाल्न।
महिलाहरूको लागि धेरै असुविधा छ, किनभने पहिला चाहिँ बत्तीको व्यवस्था छैन, किनभने डेलिभरी गराउँदाखेरि बत्ती छैन, टर्च लगाएर डेलिभरी गराउँथ्यो।
समाचारमा पुनः स्वागत छ। काभ्रेको 38 किलो केराघारीमा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 29 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा दोलखा डाँडा खर्ककी सुषमा विक रहेकी छिन्। अर्का मृतक बसका सहचालक रहेका छन्। उनको शनाखत भएको छैन। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ।
ड्राइभरलाई अघिदेखि भने हामीले बिस्तारै ल्याऊ बिस्तारै ल्याऊ, धेरै स्पिडको धेरै 35 जति गाडी ओभरटेक गरेर आयो क्या, बिस्तारै ल्याउनुहोस् भनेको। 35 गाडी ओभरटेक गरेर गर्ने गर्ने आएको हामी। उहाँ उस्तिको मान्छे जहाँ उस्ती धुलीखेलदेखि ओभरटेक गरेको यस्तरी आएको। बिस्तारै लानु बिस्तारै लानु भनेको अब यहाँ ल्याएर यता बाइक यता आयो, बाइक गाडी यता गयो भने त उनीहरू हात फाल्थ्यो। भन्नु चाहिँ अब के गर्यो, त्यहाँ उना पनि पाहाडहरू मारेर खानालाई चाहिँ रक्सी आयो के आयो है, हामीले देख्दा पनि देखेन।
दोलखाबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 7938 नम्बरको यात्रु बस तरकारीको गाडीलाई उछिन्न खोज्दा दुर्घटना भएको हो। यात्रु बस विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिएर 100 मिटर तल खसेको थियो। मोटरसाइकलमा सवार नानीराम र रेवती सापकोटा गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुर्घटनाको कारणबारे छानबिन भइरहेको प्रहरीले जनाएको छ। बैंकको लकरमा 14 थान गोली भेटिएपछि पक्राउ परेका ए माओवादी सांसद लार्का लामालाई प्रहरीले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज लार्का लामालाई थप 3 दिन हिरासतमा राख्न आदेश दिएको छ। फागुन 30 गते बैंक लकरमा 14 थान गोली भेटिएपछि लार्का लामालाई प्रहरी हिरासतमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। तर प्रहरीले अनुसन्धान पूरा नगरेकाले थप 3 दिनको समय लिएको हो। प्रहरीले लामा विरुद्ध हात हतियार तथा खर खजाना मुद्दामा अनुसन्धान गरिरहेको छ। म्याद थप गरेर फर्कने क्रममा लार्का लामाले आफू छिट्टै बोल्ने बताउनुभयो। एमालेको कोटामा राज्यमन्त्री समेत बन्नुभएका लार्का लामा एकीकृत माओवादीका सांसद हुनुहुन्छ। फौजदारी अभियोग लागेसँगै लामाको सांसद पद निलम्बनमा परिसकेको छ। लामा पूर्व प्रधानमन्त्री झलनाथ खनालको सरकारमा अर्थ राज्यमन्त्री बनेपछि उहाँमाथि दोहोरो नागरिकता र राहदानी लिएको, तिब्बती शरणार्थी भएको र भारतको राशन कार्ड लिएको सम्मका आरोप लाग्दै आएको छ। आरोपपछि मन्त्री भएको 10 दिनमै लार्का लामाले पदबाट राजीनामा दिनुभएको थियो। 2058 सालमा गुम्बा विकास समितिको अध्यक्ष समेत रहनुभएका लार्का लामाको सम्पत्तिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। सम्पत्ति छानबिनकै क्रममा इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको लामाको लकर खोल्दा 14 थान गोली भेटिएपछि लार्का प्रहरी हिरासतमा पुग्नु भएको हो।
नेपालको अध्यागमन प्रणाली सुधार गर्न गृह मन्त्रालयले आन्तरिक तयारी सुरु गरेको छ। जानकारहरूसँग छलफल गरेर गृह मन्त्रालयले अध्यागमन सुधार कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा अध्यागमन राष्ट्रिय नीति बनाउनेदेखि ई भिसा जारी गर्ने र अन अराइभल भिसा प्रणालीमा पुनर्विचार गर्नेसम्म समेटिएको छ।
गएको फागुन 20 गते काठमाडौँमा अध्यागमन सम्बन्धी अधिकारीहरूले नेपाली अध्यागमनका कमजोरी र सुधार गर्नुपर्ने विषयमा छलफल गरे। छलफलमा सहभागी पूर्व अध्यागमन अधिकारी नेपाली अध्यागमनको मुख्य समस्या कमजोर कानून देख्नुहुन्छ।
अध्यागमन नीति नै छैन मुलुकको। यो चाहिँ राष्ट्रिय सुरक्षासँग जोडिएर अध्यागमन नीति बन्नुपर्छ। जबसम्म नीति बन्दैन, नीति बिनाको कानुनले काम गर्दैन।
जानकारहरूको कुरा सुनेपछि गृहमन्त्री शक्तिबहादुर बस्नेतले तत्कालै सुधार कार्ययोजना तयार पार्न अध्यागमन विभागलाई निर्देशन दिनुभयो। विभागले 2 दिन अघि गृहमन्त्रीलाई पेश गरेको कार्ययोजनामा कानूनको संशोधन, प्रविधि, जनशक्ति र भौतिक पूर्वाधार गरी 4 तहमा अध्यागमनको सुधार गर्न सकिने उल्लेख छ। अध्यागमनलाई राष्ट्रिय सुरक्षासँग जोडेर बलियो कानून बनाउने, अन अराइभल भिजा दिने व्यवस्थाको पुनरावलोकन गर्ने र नेपाल आएका विदेशी नागरिकको गतिविधिको अनुगमन र निगरानी राख्ने कार्ययोजनामा उल्लेख छ। नेपाल आएपछि भिजा दिने व्यवस्थाले नेपाल छिर्ने विदेशीको पृष्ठभूमि पहिचान गर्न नसकिने हुँदा अपराधी पनि सजिलै छिर्ने तर्क गर्छ अध्यागमन विभाग।
नराम्रो उद्देश्य बोकेर आउने जुन विदेशीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यति धेरै सजिलो बनाउनु हुँदैन। उहाँहरूलाई हामीले चाहिँ चेक जाँच गर्नुपर्छ र राम्रो पृष्ठभूमिका राम्रा मान्छेहरूलाई हामीले भित्र्याउनको लागि अनएराइभल भिसामा पनि हामीले पुनरावलोकन गर्नुपर्छ कि भन्ने मलाई लागेको छ।
कार्ययोजनामा मेसिन रिडेबल भिजाको व्यवस्था गर्ने, भिजा आवेदनलाई अनलाइन गर्ने, यात्रुहरूको बायोमेट्रिक्स डाटा राख्ने, होटल ट्र्याकिङ सिस्टम मार्फत विदेशी नागरिकको अनुगमन गर्ने लगायत उल्लेख छ। देशभरि 10वटा नाकामा अध्यागमन कार्यालय छन्। वार्षिक 29 लाख व्यक्तिको भिजा र पासपोर्टको लेखाजोखा गर्ने अध्यागमन आधुनिक प्रविधियुक्त हुनुपर्ने विभागको भनाइ छ।
हामी चाहिँ गृह मन्त्रालयमा छलफल गर्छौं, त्यस पछाडि कहिले कुन काम गर्ने अथवा प्राथमिकता के हो टुङ्गोमा लागिसकेपछि हामीले यी सुधारका प्रक्रियाहरू अगाडि बढाइहाल्छौँ।
अध्यागमनमा समयअनुसार सुधार नहुँदा नेपाल आएका विदेशी नागरिक गैर कानूनी रूपमा बसोबास गर्ने र नेपाल आएर शरणार्थी बनी तेस्रो देश जाने क्रम समेत बढेको छ। गृहमन्त्री भएलगतै शक्तिबहादुर बस्नेतले घोषणा गरेका सुधार योजनामा अध्यागमन सुधार पनि परेको छ। के गृहमन्त्रीले अध्यागमन सुधार गर्न सक्नुहोला त? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। देशको एकमात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा अवतरण गर्ने यात्रुले आफूसँग ल्याएको सामान पाउन निकै सास्ती खेप्नु परेको छ। एउटै विमानबाट आउने यात्रुले आफ्नो सामान लिन विमानस्थलभित्र रहेको सामान लिने ठाउँमा हुलमुल सहित हुने चरम लापरवाहीका कारण घण्टौंसम्म पर्खनु पर्ने बाध्यता छ।
भनिन्छ मानिसको भाव मुहारमा झल्किन्छ, देशको भाव विमानस्थलमा देखिन्छ। कुनै पनि देशको विमानस्थल त्यस देशमा आउने पाहुनाको पहिलो पाइला टेक्ने बिन्दु हो। अंग्रेजीको एक उक्तिले first impression is last impression भने झैं पाहुनालाई विमानस्थलको हालतले उत्साही र दिक्क बनाउन सक्छ। देशको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने विदेशी पाहुनाले यस विमानस्थलका बारेमा के सोचेका होलान्? आउनुस् एकैछिन अस्ट्रेलियन नागरिक फिलिप फल्कले आफ्नो नेपाल आगमनका क्रममा त्रिभुवन विमानस्थल बारेको अनुभव हेरौं। फिलिप आफ्नो फेसबुक वालमा लेख्नुहुन्छ, 6वटा विमान अवतरण भए, तिनका सामान मिलाउन 6 जना कर्मचारी। मलाई आफ्नो सामान लिन 90 मिनट लाग्यो। कस्तो जोक, नेपाल सरकारको कस्तो अव्यवस्था। नेपाली गौरवशाली जनता हुन्, तर उठ जाग, तिम्रो देश राम्रो बनाउन आफ्नो आवाजहरू राख। फिलिपको यस पोस्टलाई 6000 भन्दा बढीले सेयर गरेका छन्, उत्तिकै कमेन्ट पनि। अब विभिन्न काममा विदेश गएर स्वदेश फर्केका नेपालीहरूकै विमानस्थलमा सामान लिँदाको अनुभव सुनौ।
हामी चाहिँ अब आउँदाखेरि भनेको बेलामा त्यहाँ ब्याग मिलेन होइन, धेरै बेर कुरेर बस्नु पर्यो। त्यो भएको कारणले अलिकति उहाँहरूले त्यसको लागि चाहिँ अलिकति छिटोको उ गरिदिनु हुन्छ कि भन्ने ऊ छ।
ब्यागेज टाइममा नआउँदा कस्तो असजिलो हुन्छ?
असजिलो किनकि अब बाहिर कुनै देशबाट आउँदाखेरि राति सुतेको हुन्न, खाना खाएको हुन्न, त्यति बेरको लागि चाहिँ अलिक छिटै गएर रेस्ट गर्छु भन्ने ऊ हुन्छ, तर त्यो अलिकति सम्भव हुँदैन।
मलाई यस्तो भयो कि मलाई चाहिँ अब कति बेला बाहिर निक्ल्यो जस्तो भयो। अनि त्यस पछाडि अब यो लगेज धेरै टाइमसम्म कुरेर बस्दा अलि फिल अलि नराम्रै भयो, किनभने आफूलाई धेरै छिटो बाहिर जानु छ।
गाह्रो चाहिँ अब अलिकति गाह्रै हुन्छ। अब टाढोबाट आउने मान्छेहरू, हामी अब यो राजधानीबाट बाहिर हुने मान्छेहरू जब आउँछौँ, आउँदाखेरि जब चाहिने कुरो अब यति बेला एयरपोर्टमा जस्तो मान्छे आउँछ त्यस्तै लगेज रिसिभ गर्नु पाए चाहिँ अति अब हामीलाई पनि सहन हुन्थ्यो, सजिलो हुन्थ्यो होइन।
विमानस्थलको सामान्य व्यवस्थापन समेत गर्न नसक्ने अवस्था किन आयो? सरकारी निकायको भनाई यस्तो छ।
त्यो कठिनाई चाहिँ तपाईँको चाहिँ भएकै छ र त्यसलाई चाहिँ सल्टाउनको लागि तत्कालीन अवस्थादेखि अहिलेसम्म आउँदाखेरि तपाईँको त्यो कन्भेयर बेल्टको जुन सिस्टम छ त्यो सिस्टम परिवर्तन गर्नलाई तपाईँको निकै चाहिँ कठिनै रहेछ। करिब करिब अहिले एक वर्ष भयो र अहिले भर्खरै मात्र चाहिँ तपाईँको कन्भेयर बेल्ट चाहिँ दुईटा चाहिँ कन्भेयर बेल्ट आइसकेका छन् र त्यो इन्स्टलको चाहिँ प्रक्रियामा छ। दुईटै चाहिँ तपाईँको कन्भेयर बेल्ट सञ्चालन गर्नलाई करिब करिब अब 3 हप्ता जति लाग्छ र 3 हप्ता पछि तपाईँको त्यो कन्भेयर बेल्ट सञ्चालन भएपछि प्यासेन्जरहरूले चाहिँ तपाईँको चाहिँ अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ नै अवस्थाबाट चाहिँ गुज्रिनु पर्दैन।
नागरिक उड्डयन मन्त्रालयका सचिव प्रेमकुमार राईले भनेझैं 3 हप्ताभित्र सजिलो गरी सामान लिन पाउने वातावरण बनेमा पक्कै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने स्वदेशी विदेशी यात्रुले नेपाल सरकारको प्रशंसा गर्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दुर्गम क्षेत्रमा प्रसुति सेवा किन प्रभावकारी नभएको होला? ए विशेषज्ञ चिकित्सक नभएर, बी स्वास्थ्य सेवा सहरमुखी भएर र सी आपतकालीन उद्धारको व्यवस्था नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विशेषज्ञ चिकित्सक नभएरमा 74%, बी स्वास्थ्य सेवा सहरमुखी भएरमा 24% र सी आपतकालीन उद्धारको व्यवस्था नभएरमा 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था किन भद्रगोल भएको होला? ए सुधार्ने इच्छा शक्ति नभएर, बी दण्डहीनताको परिणाम र सी व्यवस्थापन गर्न नजानेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080 मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। अदुवाले राम्रो मूल्य नपाएपछि तनहुँका किसान चिन्तित बनेका छन्। अदुवा बिक्रीबाट राम्रो आमदानी गर्ने गरेका किसानले यस वर्ष भने सस्तैमा अदुवा बेच्नु परेको गुनासो गरेका छन्।
पहिला जस्तो छैन अदुवाको भाउ, अहिले अब अदुवाको भाउ छैन। के गरेर व्यवहार चलाउने हो, केटाकेटी के पढाउने हो।
यी भनाइ हुन् तनहुँ माझको 7 पिपल भन्ज्याङकी 70 वर्षीय शनिसारा थापा मगरको। वर्षेनी अदुवा बिक्री गरेर शनिसाराले 70,000 देखि 1 लाखसम्म कमाउने गरेकी छन्। यसैबाटै उनको गर्जो टर्ने गरेको छ। शनिसाराले जस्तै तनहुँका किसानले वर्षेनी अदुवा बिक्री गरेर घर खर्च चलाउनुका साथै छोराछोरीलाई पढाउँदै आएका थिए। तर यस वर्ष बजारमा अदुवाको मूल्य सस्तो भएपछि किसान चिन्तामा परेका छन्।
यहाँको आर्थिक स्रोत भनेकै यो अदुवा हो। यहाँको बालबच्चालाई पढाउने, घर खर्च चलाउने मुख्य आय स्रोत भनेको अदुवालाई गनिन्थ्यो नगदीमा। अहिले चाहिँ बजारमा चाहिँ 28-30 रुपियाँ किलोमा गइराखेकोले चाहिँ यहाँको किसानीहरू धेरै मर्ममा परिरहेको छ।
यहाँको मेन खेती भनेको अदुवा हो, तर अदुवा यो एक प्रत्येक घरले चाहिँ 1-1.5 लाख 2 लाख लिने गर्थ्यो, तर त्यो लिनु अहिले बजारको भाउ नआएर त्यो लिनु पाएको छैन।
अघिल्लो वर्ष 150 रुपियाँ धार्नीमा अदुवा बिक्री गरेका यहाँका किसानले अहिले 70 रुपियाँ धार्नीमा बिक्री गर्नु परेको छ।
अहिले चाहिँ को क्रममा 60-70को भावमा बेच्नु परेको छ। त्यसले गर्दा नै हामीलाई ठुलो मर्का परेको छ।
किसानको अदुवाले राम्रो मूल्य नपाएकाले प्रशोधन गरेर सुठो बनाउने तयारी गरिरहेको जिल्ला कृषि विकास कार्यालय तनहुँले जनाएको छ।
अदुवाको बजार नपाएको अवस्थामा उहाँहरूलाई सुठो बनाउने, क्यान्डी बनाउने, जुस बनाउनको लागि चाहिँ जिल्लाका 25 जना उत्कृष्ट अदुवा खेती गर्ने समूहका 25 जना किसानहरूलाई चाहिँ हामीले तालिम आयोजना गरेका छौँ।
तनहुँको माझकोट, अरुणदय, केहु रानी पोखरी, रामजाको साबुङ, भगवतीपुर लगायत ठाउँमा झन्डै 700 बिघा जमिनमा वर्षेनी 7532 मेट्रिक टन अदुवा उत्पादन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
हेटौडाको आदर्श टोलमा ठुलीटार सिंचाई आयोजना निर्माण भएपछि स्थानीय 30 बिघा जमिनमा सिंचाई सुविधा उपलब्ध भएको छ। भूमिगत जल सिंचाई कार्यालय चितवनबाट सिंचाई आयोजना निर्माणका लागि 15 लाख रुपियाँ बजेट उपलब्ध भएपछि मकवानपुरका 100 भन्दा बढी किसानले सिंचाई सुविधा उपभोग गर्न पाएका हुन्। सिंचाई आयोजना निर्माणका लागि स्थानीय कुल प्रसाद चौलागाईले जग्गा उपलब्ध गराएका थिए। आयोजना निर्माण भएपछि मकै, कोदो जस्ता बाली हुने टारी खेतमा अहिले धान खेती हुन थालेको छ। सिंचाईका लागि 102 मिटर जमिन मुनि डिप बोरिङ गरेर पानी निकालिएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जालमा आसन्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चिनिया राजदूतलाई बुझाएको ज्ञापन पत्रका विषयले चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषयलाई लिएर लेखक खगेन्द्र सङ्ग्रौलाले ट्वीट गर्नुभएको छ। विज्ञका कुरा चीनसँग त्यो माग यो माग, आजसम्म मागेर के नापियो र मान्यवर? बरु ओलीले नेपाल के गरी खान्छ कि मरिजान्छ, अब माग्दैन भनेर आए राम्रो। राजनीतिक विश्लेषक गेजा शर्मा वागेले ट्वीट गर्नु भएको छ, मधेसी आन्दोलनकारी दलले नेपालको आन्तरिक मामिलामा किन खुलेआम विदेशी हस्तक्षेपको आमन्त्रण गरिरहेका छन्? कहिले भारत कहिले चीनसँग गुहार। पत्रकार मणि दाहाल लेख्नुहुन्छ, इन्डियाले यति पेलेपछि पक्कै पनि तेल निस्किसक्यो भन्ने सरकारलाई लाग्यो जस्तो छ। चीनसँग तेल सम्झौता हुने सम्भावना न्यून रे। पत्रकार प्रतीक प्रधानले पनि मोर्चाको कदमप्रति व्यङ्ग्य गर्दै ट्वीट गर्नु भएको छ, मोर्चाले पोल लगाउन पनि केही बाँकी राखेन, चीनसँग गएर सरकार दमनकारी भनेर ज्ञापन पत्र बुझाएछ। उत्तर कोरियाका उनसम्म पुग्लान् भन्ने पो भो। यस्तै सञ्जीव उपाध्याय लेख्नुहुन्छ, नेपालको कूटनीतिक क्षमता यो हदसम्म कमजोर हुनुको कारण आन्तरिक राजनीति हो। सरकार बाहिरबाट वैदेशिक मामिलामा भूमिका खेल्ने आत्मघाती कदम रोक्नै पर्छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुदको 13औं संस्करणको जिम्मा पाएसँगै नेपालले अबको 2 वर्षमा सागको आयोजना गर्नुपर्ने ठूलो जिम्मेवारी छ। समयमा नै नेपालले प्रतियोगिता आयोजनाका लागि पूर्वाधार निर्माणको धेरै काम गर्नुपर्ने हुन्छ, तर त्यसका लागि योजनाबद्ध रूपमा काम हुन सकेको छैन।
खेलकुद नेपाल सरकारको न्यून प्राथमिकतामा रहँदै आएको छ। देशको कुल बजेटको 1% रकम पनि खेलकुदका लागि छुट्याइएको छैन र पाएको रकम पनि फ्रिज हुँदै आएको छ। देशभित्र हुने प्रतियोगिताका लागि त बजेट अभाव हुने नेपालले साग तोकेको समयमा आयोजना गर्न ठोस योजनाका साथ अहिलेदेखि नै तयारीमा जुट्न आवश्यक छ। तर त्यसका लागि कुनै काम हुन सकेको छैन। सागका लागि खेलकुदका सबै निकायले आफ्नो स्थानबाट जोडतोडका साथ काम गर्न आवश्यक छ।
अहिलेको परिस्थितिमा कसरी जाँदाखेरि अझ प्रभावकारी बनाउन सक्छौँ र हाम्रो खेलाडीहरूले पनि यो अवसरमा बढीभन्दा बढी लाभ लिन सक्छ र बढीभन्दा बढी मेडल ल्याउने स्थिति बनाउन सक्छौँ, त्यतातर्फ हामी चाहिँ नि योजना बनाउँदैछौँ।
समय परिवर्तन भएको छ चाहिँ तपाईँको अब हाम्रा पूर्वाधारहरू पनि भूकम्पले गर्दा ध्वस्त भएको छ। त्यसपछि चाहिँ तपाईँको अहिले अब खेल प्रविधिहरूको पनि दुनियाँमा धेरै विकास भएको छ। त्यो प्रविधिहरू चाहिँ हामीले नअपनाइकन चाहिँ न्यून लगानीमा चाहिँ ठुलो प्रतिफल चाहिँ खोज्नु भनेको यो चाहिँ अब उचित हुँदैन।
सरकारले खेलकुदलाई जुन रूपमा हेरेको छ, साग आयोजनाका लागि सरकारले हेर्ने नजर परिवर्तन गर्नु आवश्यक छ। नेपाललाई सागका लागि सबैभन्दा ठूलो चुनौती पूर्वाधार निर्माण हो। अब नेपालले कहिले पूर्वाधार तयार पार्ला र सागको आयोजना गर्ला भन्ने प्रश्न उठेको छ।
भौतिक पूर्वाधार भनेर चाहिँ के हुन्छ भने दौडेर पछि भएन, होइन, कहाँ पुगेको छैन, अनि त्यो नपुगेको ठाउँमा चाहिँ बनाउन थाल्नु पर्यो। 2 वर्षको दौरानमा बन्ने किसिमले बनाउनु पर्यो, होइन। र कतिपय ठाउँ चाहिँ के रिनोभेट गरेर पनि हुन्छ नि त, अपग्रेडिङ गर्दैन नि।
भारतमा भएको सागको सहभागितापछि नेपालले पक्कै पनि तयारी कस्तो गर्नुपर्छ भन्ने अनुमान गरिसकेको होला। नेपालमा वृहत राष्ट्रिय खेलकुद हुन गाह्रो भइरहेका बेला के साँच्चै सागको आयोजना तोकेको समयमा सम्पन्न होला त?
पहिला सम्भावित अध्ययन हुनु पर्यो, क्याबिनेटले पास गरेको हुनु पर्यो, क्याबिनेटले पास गरेको मूल आयोजक समिति बन्नु पर्यो, मूल आयोजक समिति बनेपछि त्यो अनुसारको भौतिक पूर्वाधार निर्माण समिति बनाउनु पर्यो, बन्नु पर्यो, ट्रेनिङ प्रिपरेसन नेपालको टिम प्रिपरेसन कमिटी बन्नु पर्यो, होइन। यो भने नबनाइ नहुने खालको महत्त्वपूर्ण कुरा जस्तो लामो समय लाग्छ नि, लामो समय लाग्ने खालको कमिटीहरू चाहिँ तुरुन्त अहिले बनाउनु पर्यो। त्यो कमिटी बनाएपछि के हुन्छ भनेदेखि हामी अगाडि बढ्यौँ, कमिटी बनाएर अध्ययन गरेर त्यसको लागि सरकारले निकासा गरेर, बजेट निकासा गरेर धमाधम काम सुरु गरेको खण्डमा असम्भव भन्ने कुरो म देख्दिनँ।
हुन त नेपालले यसअघि दुई पटक सागको आयोजना गरिसकेको छ, तर त्यसबेला र अहिलेको अवस्था निकै फरक भइसकेको छ। प्रविधिका हिसाबले होस् या व्यवस्थापनका हिसाबले नेपाललाई सागको आयोजना गर्न हालको खेलकुद जुन रूपमा अगाडि बढ़िरहेको छ, यस किसिमले भने निकै गाह्रो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनिता रिजालका साथ खेलकुद।
उदयपुर कटारीमा जारी कटारी गोल्डकपको उपाधिका लागि इलामको my valley football club र कटारी 11 बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा माई भ्यालीले भुटानको फ्यान्स क्लबलाई 1-0 हराउँदै फाइनलमा स्थान बनायो। माई भ्यालीको जितमा राजकुमार कन्नौवाको एकमात्र गोल
निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 65 मिनेटमा राजकुमारको गोल मार्फत माई भ्यालीले अग्रता बनायो। बाँकी समयमा फ्यान्स क्लब खेलमा फर्कन सकेन र पराजित भयो। उपाधिका लागि माई भ्यालीले आइतबार कटारी 11सँग प्रतिस्पर्धा गर्नेछ। कटारीले सशस्त्र प्रहरीलाई 3-2 गोल अन्तरले हराउँदै फाइनलमा स्थान बनाएको थियो। प्रतियोगिताको विजेताले 1,25,000, उपविजेताले 75,000 रुपियाँ प्राप्त गर्नेछ। कैलालीमा जारी सगरमाथा सिमेन्ट धनगढी क्रिकेट लिगको शीर्ष स्थानमा रहेको क्याम्पस रोडले चौथो जित निकालेको छ। जितसँगै उसले शीर्ष स्थान कायम राखेको छ। यस्तै अर्को खेलमा अत्तरियाले सन्तोष स्टोरलाई 8 विकेटले पराजित गर्यो। सेती अञ्चल प्रहरी क्रिकेट मैदानमा भएको खेलमा क्याम्पस रोडले चौराहालाई 5 विकेटले हरायो। टस जितेर क्याम्पस रोडले 20 ओभरमा 7 विकेट गुमाउँदै 107 रन बनायो। उसका लागि रोमन बलमेले 36 रनको योगदान गरे। बलिङतर्फ चौराहाका लागि योगेन्द्र कार्कीले 3 विकेट लिए। जवाफमा चौराहाले 20 ओभरमा 7 विकेट गुमाउँदा 102 रन मात्र बनाउन सक्यो। यस्तै अर्को खेलमा अत्तरियाले सन्तोष स्टोरलाई 8 विकेटले हरायो। खराब मौसमका कारण 16 ओभरमा झारीको खेलमा सन्तोष स्टोरले 131 रन बनाएको थियो। उसका लागि विजय राणाले 55 रन बनाए। जवाबमा अत्तरियाले 12 ओभर 3 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै मण्डला थिएटरले घुम्ती रंगमञ्च बस जुनकिरी सञ्चालनमा ल्याएको छ। सहरमा मात्र केन्द्रित रहेको नाटकलाई देशव्यापी पुर्याउने उद्देश्यले घुम्ती रंगमञ्च बस जुनकिरी सञ्चालनमा ल्याएको हो। रंगमञ्च बस जुनकिरीमा पहिलो नाटक मनचित्त फिरन्ते देखाइएको छ। उक्त नाटकको केही अंश आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।